ल आज ल्होसारको कार्यक्रम छ है। खाजाको लागि नै।
एउटा सानो सम्मान पत्र। यसै गरी धान शमशेर गुरुङज्यूलाई पनि यसै गरी गरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु।
कतिको भोक लाग्छ? खुसी भएको रे होइन ए। दाजुभाइ अनि हामी अहिले ल्होसारको कार्यक्रममा हिँड्दैछौँ यहाँबाट। घरेडी घोठाने 12 भाइ परिवारहरू सबै। अहिले अर्को टिम नै आउन छ। अहिले हामी ठ्याक्क बराल बाल्दै चोक हो। अब यही बाटो तल जाने सिधै। अहिले हिजो नि यस्तै थियो, तर हिजो लास्टै चिसो थियो, आज त्यति चिसो छैन। गाइस, अब हामी चाहिँ हाम्रो पनि दाजुभाइको ल्होसार थियो त, मान्छे जुठो भएर अनि हामी चाहिँ मनाएन। हामी समाजको चाहिँ अस्ति मनायो, रमाइलो भयो। यहाँ मान्छे वेटिङमा छ, कोही आउन बाँकी छ। सबले ह्याप्पी ल्होसार भन्ने है। ल आज चाहिँ ल्होसार है, आज ल्होसार मनाउनु हिँडेको। ल बाजे बोजै हामी सबै एकदम आज दिन पनि राम्रो छ, त्यही भएर हाम्रो आज प्रोग्राम चाहिँ राम्रै हुनुपर्छ, तर राम्रै गर्छ पनि होइन, खुसी लाग्छ। कस्तो दाइ, ठिक छ नि होइन? अब बोल्दैन त अनि भरे तपाईँलाई अनुहारबाट लिन पर्ला नि त। ल हामी फाइनल्ली अहिले पोखराबाट हिँडेको आधी घन्टामा हामी कालाबाङ है, घरेडी घोथाने 12 भाइ परिवारलाई ठ्याक्क अहिले हामी झर्दैछ। हाम्रो आमा टोलीहरू लगायत सम्पूर्ण बाउटोली। अब हामी चाहिँ, म चाहिँ अब यो सामान झारेर एक खप। ल हाम्रो कान्छोमा होइन, खतरा मिडिया हो। कस्तो लाग्यो त नि दाइ तपाईँलाई हाम्रो यात्रा पोखरादेखि यहाँसम्म?
अरूलाई भिडियोग्राफी बस चाहियो भने यिनलाई सम्पर्क गर्नु।
ओ thank you, धन्यवाद छ है हाम्रो दालाई, धन्यवाद छ। यस्तो भने पो बल्ल भिडियो बनाउनु चाहिँ कोही त बोल्दै बोल्दैन के हो। ल फाइनली अहिले हामी पोखराबाट दोस्रो ट्रिप है। अहिले चाहिँ मान्छे निकै प्याक छ है। आज पुसे 15, पुसे 15 मामली ल्होसार। आज पुसको 15, ए 15 भन्दा आज 19, 15 कटिसक्यो। तर हाम्रो यो माघ महिनाभरि चाहिँ, ए माघ पुसको
पुस महिनाभरि आज घरेटी 12 भाइको भोज, हामी चेलीहरूलाई निम्तो छ, सो हामीहरू आउँदैछौँ। राजु भाइलाई धन्यवाद, राम्रो गाडी चलाएर ल्याउनु भयो।
Thank you दिदी। ल हजुर हस्, thank you so much, same to happy Losar सबलाई। स्वागत छ तपाईँहरूलाई हाम्रो कालाबाङ घर। नमस्ते। गेट पनि बनाइदिएछ यहाँ, राम्रो बनाइदिएछ अहिले गेट। पोहोर आउँदा थिएन, अहिले चाहिँ टक्क गेट पनि हाल्दैछ हजुरहरूलाई वेलकमको लागि। ल बजे, ल। ल बजे, आउनु, राम्रोसँग आउनु।
नमस्ते।
Same to you. नमस्कार हजुर, welcome छ हजुरहरूलाई ल्होसारमा। हजुर हजुर हजुर, आउँछु आउँछु म। अघि नै गरेँ एक ट्रिप, अहिले एक ट्रिप, दोस्रो ट्रिप हो, अब जाने हो। ल सिद्धियो, बाटोको कार्यक्रम भइरहेछ। बाटो अलिक चाक्लो नै हुँदैछ है। सबभन्दा ग्रामीण क्षेत्रभरिमा सबभन्दा छिटो बाटो बनेको हो, सबभन्दा ढिलो चाहिँ पिच हुने भयो। अहिले फाइनली हामी कालाबाङ आइपुग्यो। अब समाज घर जाँदैछु हामी। थोरै तल ट्रस राम्रो छ अहिले। पोहोर पनि यहीँ आएको। अहिले निकै ठाउँमा जुधे रहेछ, त्यही भएर अहिले त्यति मान्छे छैन, न त पोहोर त कति थियो कति मान्छे। टक्क अहिले कालाबाङ समाज घर, यो बाह्र भाइ समाज घरको हो सबै यहाँ तल। ल ल हाम्रो लागि स्वागत गर्दैछ आमा पार्टी लगायत सम्पूर्ण। यता बाउटोली welcome छ। ल ल ए खाजाको लागि नै यहाँ बोइल शुद्ध गरेर सबै छ है।
प्यारो ज्वाइँ लिल्काजी गुरुङज्यू, म धेरै ज्वाइँ साहबहरू यहाँ हरेक भूमिकामा आफ्नो जिम्मेवारी निर्वाह गरेर सामाजिक सेवामा अग्रणी भूमिका निर्वाह गरेर हामी घरेटी घोराथानी बाह्र भाइलाई गौरवान्वित तुल्याउने ज्वाइँ साहबहरू, हाम्रो छोरी ज्वाइँ समितिका श्रद्धेय अध्यक्ष मेरा फुपूज्यू र कति घरेटी घोथानी बाह्र भाइका छोराहरूको पनि यहाँ कसैको घर छ कसैको छैन, तर यो हाम्रो घर हो। त्यसै गरी कतिपय छोरी ज्वाइँ भान्जा भान्जीहरूको पनि माइती मामलीहरू होला नहोला, तर पनि यो साझा मामली हो, घर हो, यहाँले यो सम्झिदिनु होला। र सबैभन्दा ठुलो कुरा आजको दिन विशेष पटक वर्षै पछि हामीले भनिआएका छौँ, हरेक क्रममा कहिलेकाहीँ वैचारिक क्रममा हाम्रो मतभेद होलान्, तर पनि घरेटी घोथानी बाह्र भाइको रगत त्यो रगत हो, काटे एउटै रगत एउटै घरबाट छुटेको, कोही बेलामा एउटै आँगनलाई हाम्रो आँगन हाम्रो घर भनेर हिँडेको परिवारको यो जमघट भएका हुँदा यो जमघटमा आफ्नो अमूल्य समय प्रदान। आगामी वर्ष 25 वर्ष पुरा हुन्छ, निश्चित रूपमा हामी सिल्भर जुब्ली मनाउँछौँ। अहिलेबाट 365 दिन अगाडि यहाँले निम्तो दिन्छु, कृपया अहिलेबाट यहाँले त्यो सिल्भर जुब्लीकै समय निकालिदिनु होला भन्दै यहाँसँग बिदा हुन्छु। धन्यवाद। जय घरेटी घोथानी बाह्र भाइ।
अरू व्यक्तिसँग भएको भन्दा अझै राम्रो जस्तो हामीले उहाँसँग धेरै कुरा सिक्नुपर्ने जस्तो लाग्छ। र उहाँले कालाबाङ घरेटी पोखरा तमु समाजमा पनि हाम्रो आमा टोलीहरूलाई जुन आमा संरक्षकज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले यहाँहरू सम्पूर्णलाई धन्यवाद दिएर पनि जानुभएको छ। र अब यसपछि हामीले एउटा समाजको अतुलनीय सहयोग गर्ने व्यक्तिहरूलाई हामीले एउटा सम्मान गर्ने कार्यक्रम राखेका छौँ। सुरुमा हामीले 3 जना व्यक्ति छौँ। हाम्रो समाजमा एकजना आदरणीय बज्यामा हुनुहुन्छ, उहाँ अहिले 103 वर्षको यात्रामा हुनुहुन्छ, स्वस्थ रूपमा हाम्रो सामु हुनुहुन्छ। उहाँ शारीरिक रूपमा हिँडडुल गर्न त्यति नसके पनि मानसिक रूपमा चाहिँ एकदम तन्दुरुस्त हुनुहुन्छ भन्ने सुनेको छु मैले।
103 वर्ष।
र उहाँ हाम्रो यो घरेटी घोथानी बाह्र भाइ समाजकै अहिलेसम्मकै ज्येष्ठ नागरिक हुनुपर्छ, 103 वर्षको उमेरमा हुनुहुन्छ। त्यसैले हामीले उहाँलाई एउटा ज्येष्ठ नागरिक सम्मान पत्र, एउटा ताम्रपत्रद्वारा सम्मान गर्ने कार्यक्रम राखेका छौँ। रक्षा गरून्। घरेटी घोथानी बाह्र भाइ परिवार, पोखरा 22 घरेटी, स्थापना 2057। सम्मान पत्र पोखरा महानगरपालिका वडा नम्बर 22, साबिक पुम्दी भुम्दी गाविस वडा नम्बर 6 घरेटी घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 8 नागढुङ्गा निवासी यस घरेटी घोथानी बाह्र भाइ समाजका अग्रज तथा आदरणीय व्यक्तित्व तपाईँ श्री धनमाया गुरुङज्यू 103 वर्ष उमेरको दीर्घ यात्रामा समाज र भाइ परिवारप्रति पुर्याउनु भएको अमूल्य योगदान, संस्कार, नैतिकता र मार्गदर्शन हाम्रा भावी पुस्तालाई प्रेरणाको स्रोत बनेको छ। तमु ल्होछार 2082 तल्होको अवसरमा यहाँलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै तपाईँलाई यो ज्येष्ठ नागरिक सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। सोमबहादुर गुरुङ सचिव, हिमलाल बराल प्रमुख अतिथि वडा अध्यक्ष पोखरा 22, अध्यक्ष वीरबहादुर गुरुङ, मिति 2082 साल पौष महिनाको 19 गते, रोज 7, शुभम। र उहाँको साइलो छोरा आदरणीय काका गमबहादुर गुरुङज्यूलाई म मञ्चमा
103 वर्षको बज्यैलाई यो प्रमाणपत्र हस्ताक्षर गर्नको लागि थोरै कार्यक्रम अगाडि बढाउँदैछ।
र यो ताम्रपत्र प्रदान गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु।
103 वर्ष है, मैले 96 91 सम्म, अहिले 103।
र हाम्रो आदरणीय बज्याआमाले हाम्रो समाज 1,05,505 रुपियाँ प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान गरिदिनुहोला। बज्याआमाको सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ। डाँडाको मण्डुले भैरबाजेले उहाँलाई अझै स्वस्थ रूपमा अवसर प्रदान गरून् भन्ने कामना गर्न चाहन्छौँ।
103 वर्ष है बज्याआमा अझै पनि छ।
यो अक्षय कोषको सम्मान पत्र पनि बज्याआमाको यो सहयोगको लागि ताली बजाएर सम्मान गरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु। सम्मानकै क्रममा वीरबहादुर गुरुङ अध्यक्ष,
स्न्याक पार्टी ड्रिङ्क है,
19 गते, रोज 7।
सबै रातो रातो छ है।
र यो सम्मान पत्र प्रदान गरिदिनु हुनको निम्ति म आदरणीय बाबा क्याप्टेन अबिर
एकदम गुड छ है उहाँ चाहिँ। एकदम गुड लाग्छ है हजुरहरूलाई देखेर। त्यस सर्भिस पनि राम्रो हो, सहयोग पनि राम्रो हो। यस्तो ल्होसारमा चेलीबेटीहरूलाई, ज्वाइँहरूलाई अथवा सबै दाजुभाइहरूलाई यसरी खुला एकदम राम्रो। ह्याप्पी ह्याप्पी ल्होसार।
मण्डली भैरबाजीले आशीर्वाद दिउन् भन्ने कामना गर्न चाहन्छु र यहाँहरूलाई ताली बजाएर सम्मान गरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु र बज्याआमा लाल माया गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। समाजलाई अगाडि बढाउनको निम्ति मुख्य भूमिका कालाबाङ घरेडी पोखरा तमु समाजको पनि पूर्व अध्यक्ष हुनुहुन्छ र अहिले हाम्रो यही कालाबाङको शिरमा आफन्त फार्म स्टे एन्ड रेस्टुरेन्ट पनि चलाउनु भएको छ काकाले। मैले फेसबुकमा देखिरहेको छु।
माइक चाहिँ दामी गर्छ है भाषा।
आतिथ्यता प्रदान गरिरहनु भएको छ। यो हाम्रो कालाबाङ घरेडी गाविस वडा नम्बर 6 घरेडी घर भई घरेडी घोथानी बाह्र भाइ परिवारका संरक्षक, पूर्व प्रधान पञ्च तथा वरिष्ठ समाजसेवी तपाईँ श्री दुर्गबहादुर गुरुङज्यूले घरेडी सोमबहादुर गुरुङ सचिव संरक्षकज्यूले यो समाजलाई आफ्नो तर्फबाट अतुलनीय योगदान गर्नुभएको छ। सो स्वरूप हामीले एउटा सानो सम्मान पत्र प्रदान गरेका छौँ र उहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। यसै गरी धन शमशेर गुरुङज्यूलाई पनि हामीले एउटा सानो सम्मान पत्र प्रदान गर्ने कार्यक्रम राखेका छौँ। समाजसेवी
कस्तो लाग्छ नि बाह्र भाइको ल्होसार?
घरेडी प्रगति तथा संस्थागत सुदृढीकरणमा उल्लेखनीय एवं प्रशंसनीय योगदान प्रदान गर्नुका साथै उच्च पदर्थ
बजेले को को भन्छ, बजेले को को भन्छ है।
2082 को पावन अवसरमा
नमस्ते, ह्याप्पी ल्होसार।
तथा
कस्तो लाग्यो त नि आज ल्होसार तपाईँहरूको? एकदम ह्याप्पी छ नि होइन? पुसे 15को पुसको 19 गते आज बाह्र भाइको ल्होसार कार्यक्रम है आज।
यो सम्मान पत्र ग्रहणको निम्ति
दाजुभाइ नि ह्याप्पी छ कि, एकदम खुसी लाग्छ कि।
यस्तै हुनु पर्यो क्या दाजुभाइहरू सबै, मेरो पनि यस्तै हुनु पर्यो भनेर अलिकति हानिदिन पर्ला जस्तो छ अलिअलि।
र यहाँहरूलाई तालीले सम्मान गरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु। हामीले यो सम्मान पत्रले सम्मानित गर्ने कार्यक्रम राखेका छौँ र म सम्मान वाचन गर्दै डाँडाले मण्डली भैरबाजीले हामी सबैको रक्षा गरून्।
अहिले हामी ल्होसारको कार्यक्रममा हामी कालाबाङ बाह्र भाइ है एकदम
घरेडी गोथानी बाह्र भाइ परिवार पोखरा 22 घरेडी स्थापना 2 भाइ परिवारको भौतिक विकासमा यहाँले निर्वाह गर्नुभएको समन्वयकारी भूमिका र अमूल्य योगदानको उच्च
रमाइलो भइरहेछ मक्खै छ। सो गाइज हाम्रो दिदी एकदम रिसाएको छ है, किनकि म ओके अब के थाहा अब कस्तो हुन्छ है।
नौ लोसार क्लब हो 2000 समाजको लागि धेरै किसिमको योजनाहरू ल्याउनु भयो। माथि सिलनाडादेखि यहाँसम्म बाटो ल्याउनको निम्ति पनि उहाँको एकदम ठुलो भूमिका छ। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद छ। दाईलाई धेरै धेरै बधाई। यसै गरी केही न केही उहाँहरूले सहयोग गरिरहनु भएकै छ। त्यसमा पनि यो वर्ष यो हाम्रो गुरुङहरूले लगाउँदै गरेको भान्डा एकरूपता देखियोस् भनेर नन्दकुमारी गुरुङ र भरत गुरुङद्वारा हामीलाई भान्डा प्रदान गर्नुभएको थियो।
एकै वर्ष है भाङ्रा सहयोग गर्नुभएको।
उहाँ हुनुहुन्छ हाम्रो आदरणीय आथे मैता गुरुङको छोरी ज्वाइँ र उहाँहरू दीर्घायु र उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। हृदयदेखि नै धेरै धेरै धन्यवाद।
एकदम ठिक छ दिदी। दिदीहरूलाई नबगे पनि सम्झिन्छु है मैले एकदम।
धन्यवाद ज्वाइँ भरत गुरुङ र छोरी नन्दकुमारी। 2082मा आदिवासी गीतकार विधामा 5 जनाको मनोनयन थियो। त्यसमा तमु समाज युके गीतको लेखन गरी हाम्रो घरेडी घोथाने बाह्र भाइ समाजकै सन्तान आदरणीय दाई सूर्य गुरुङज्यूले जुन अवार्ड जित्न सफल हुनुभएको छ, उहाँ अहिले युकेमा हुनुहुन्छ। तैपनि यो एउटा हाम्रो समाजको विशेष कार्यक्रममा यहाँहरू समक्ष सफलताको लागि हामी घरेडी घोथानी बाह्र भाइ समाजको तर्फबाट र तपाईँ सम्पूर्ण यहाँ उपस्थित भएको सम्पूर्ण महानुभावहरूको तर्फबाट दाई सूर्य गुरुङलाई र उहाँको सम्पूर्ण परिवारलाई धेरै धेरै बधाई। यहाँहरूलाई ताली बजाएर यहीँबाट सम्मान गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। उहाँलाई धेरै धेरै बधाई हाम्रो घरेडी घोथानी बाह्र भाइको तर्फ। अब फेरि सम्मानकै क्रममा भर्खरै मात्र हाम्रो घरेडी घोथानी बाह्र भाइ परिवारको कार्य समितिको सदस्य आदरणीय भाइ सोभिन गुरुङको र बुहारी टीका गुरुङको वैवाहिक जीवन सुरुवात भएको छ र उहाँहरूको वैवाहिक जीवनको शुभकामना दिन चाहन्छौँ र उहाँलाई खादा लगाएर शुभकामना दिन चाहन्छौँ।
रकम होइन है, रकम सहयोगको लागि तपाईँहरू चाहिँ छक्क पर्ला। नाम पनि लेखेको छ, जति लिस्टमा छ सबै नाम जति नै छ नि यहाँ अहिले सबको नाम लेखेको छ यहाँ, एउटा दुईवटा तिनवटा चार पाँच छ बिटा बिटा छ सबै। यस्तो हो कि सहयोग भनेको।
ताली बजाएर सम्मान गरिदिनु होला, बधाई दिनुहोला। भाइ आकाश गुरुङ, भाइ आकाश गुरुङ कता हुनुहुन्छ? गुरुङ कता हुनुहुन्छ? यहाँहरूलाई ताली बजाएर सम्मान गरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु।
हाम्रो आदरणीय वडा अध्यक्षज्यूले हाम्रो घरेटीको यो ल्होसार भोजमा
समुदायभित्र एउटा बाहुन, म जातले मात्रै बाहुन, अरू सबै तपाईँहरू यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो हामी तमुहरूको सन्दर्भमा, नयाँ वर्षको सन्दर्भमा आयोजित भोजमा यहाँहरू सबैलाई विगतका वर्षहरूका कुनै पनि दुःख कष्टहरू आइ नपरुन्, यो नयाँ वर्ष हर्ष उल्लास र उमङ्गका साथ आनन्दमय तरिकाले उन्नति प्रगतिका साथ सुख र समृद्धिका साथ बितोस् भन्ने शुभकामना जाहेर गर्न चाहन्छु। र म त नयाँ नयाँ कार्यक्रमहरू हामीले सञ्चालन गर्नुपर्ने हुन्छ, नयाँ विकासका अवधारणाहरू अगाडि सार्नुपर्ने हुन्छ। यसै क्रममा केही कुराहरू पनि यहाँहरूसित राख्ने अनुमति चाहन्छु। पहिलो कुरा, तपाईँहरूको टोलमा हाम्रो टोल विकासको अध्यक्ष यो कार्यक्रममा पनि सक्रिय रूपमा सहभागी हुनुहुन्छ। यही घडेरी बाह्र भाइ समुदाय अन्तर्गतकै पर्नुभएको रहेछ र उहाँको एउटा अत्यन्तै सक्रियता छ, हरेक कुरामा सक्रियता। उहाँले चाहिँ अहिले आफू अध्यक्ष भइसकेपछि धेरै कामहरू यहाँ सञ्चालन गर्नुभएको छ, सरसफाइका कार्यक्रमहरू गर्नुभएको छ। अब यो बिजुलीको तारभरि बुटाले बाँसले अल्झाएर अब लाइन चाहिँ जाने घरिघरि काटिने समस्या हुन्थ्यो, ती कुराहरूलाई पनि उहाँले अगाडि सारेर काम गर्नुभएको छ। तपाईँहरूको टोलमा स्ट्रिट नम्बर टाँस्ने काम भइसके।
कलाकार भनेको कलाकारै हुन्छ हजुर हो। को अन्तिम चरणमा छौँ। हाम्रो घरेटी घोथाने बाह्र भाइ परिवारले आयोजना गरेको यो वार्षिक पारिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी नै हामीले चाहिँ प्रत्येक वर्ष भनिरहेकै छौँ र हाम्रो संरक्षकज्यूले पनि आफ्नो शुभकामना मन्तव्यमा भनिसक्नु भएको छ। अर्को वर्ष भनेको हाम्रो 25औं भोज हो। त्यसैले त्यो सिल्भर जुबिलीमा यहाँहरू सम्पूर्णलाई, त्यो पनि पौष महिनाकै तेस्रो शनिबार हुनेछ, त्यसमा यहाँहरूलाई निमन्त्रणा गर्दै
अब भनिदिउँ।
भन्नु।
भोज, चेलीबेटीहरूको भोज, यो भान्जा भान्जीहरूको भेटघाट, यो सियोकै कार्यक्रमलाई
हरूको के भन्छ भोज कार्यक्रम
धन्यवाद ज्ञापनसहित कार्यक्रम समापन गरिदिनु हुनको निम्ति
भइरहेको छ।
हाम्रो यसै समाजका र आजको यो कार्यक्रमका
Thank you so much, happy Losar दिदी। हाम्रो खाना खुलेछ है अब।
वार्षिक भेटघाट सुकाइको कार्यक्रम श्री हिमलाल जरतज्यू र यस
मटन र चिकन हो?
संरक्षक
मटन र चिकन हो भनेको।
र यस घरेटी बाह्र भाइका
यहाँ खाना खुलेछ है।
दाइ हबी गुरुङज्यू, बाबा सल्लाहकार बाबा गमबहादुर गुरुज्यू, वरिष्ठ सल्लाहकारज्यू र
खाना कति आइटम छ हेर्नु त, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 आइटम है। बुझ्नुभयो नि?
हाम्रा ज्वाइँ साहबहरू,
फेसिलिटी कस्तो दिनुपर्छ नि त मलाई थाहा होला।
हाम्रा फुपू दिदीबहिनीहरू, कतिलाई मैले सम्मान गर्न सकिएन, एकचोटि मेरो
ल है, भर्खरै अब खाना खुलेछ, बोतल पनि अलिअलि ढिला ढिला भएछ है। ए दाजुभाइको छुट्टै ठाउँै छुट्टै, एरिया नै छुट्टै हुन्छ क्या।
भोज कार्यक्रममा छौँ। हाम्रो अर्को साल सिल्भर जुबिली 25 बाह्र भाइका
अघि उताबाट खुल्यो अरे।
हामी अगाडि बढ्न सकेको हौँ। हाम्रो बाह्र भाइले केही विकास गर्न र एकता गर्न सक्छ कि भन्ने। धन्यवाद।
सायरी हेर्नु है, यस्तो दामी छ।
औपचारिक कार्यक्रम समाप्त गर्न चाहन्छु।
बाह्र भाइ।
भाइ समाजका सदस्यहरूले ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु। पहिला हाम्रो अतिथिहरू, त्यो पछि हामी।
कतिको भोक लाग्छ? ओए, ह्याप्पी। ए, यस्तो खुसी भएको अरे हेर्न, ए।
प्राप्त भएको थियो। त्यसको लागि मेरो बहिनीको परिवारलाई धेरै धेरै धन्यवाद बहिनी। त्यसै गरी मेरो भाइ मदनको श्रीमती बुहारी शोभा पनि।
हाम्रो कार्यक्रम अलिअलि यहाँ जति नै छ नि, अनि दाजुभाइ अनि आमा टोली लगायत अनि समाज उहाँहरूलाई चाहिँ सहयोग गर्नुभएको होला। त्यसैले आमा पार्टीहरूले चाहिँ यहाँ खाता लगायत सम्मान गर्नको लागि चाहिँ यहाँ। सो गाइस, कस्तो लाग्छ तपाईँहरूलाई भिडियो हेर्नु होला। ल, अब हामी फर्किन लाग्यो ल्होसारबाट। ल्होसार कार्यक्रम भ्याइयो, 5 बजी हिँड्ने भन्दै थियो, अब 5:15 बज्छ। सबै आइसकेको छ लगभग। अब हामी यहाँ रिटर्न पोखरा। रमाइलो भयो।
ए, हामीले थले चाहिँ पैसा धुले छाबा खान्छ।
खाबलाई।
बोनाइ छ मिलाइबा।
ओ गाइस, फाइनली म अहिले भर्खरै घर आइपुगेँ सबलाई छोडेर। आज चाहिँ हामी कालाबाङ बाह्र भाइ, कालाबाङ घोथाने बाह्र भाइको चाहिँ आज प्रोग्राम थियो, ल्होसारको प्रोग्राम। एकदम खुसी लाग्छ उनीहरू चाहिँ यस्तो प्रोग्राम गर्दा, मलाई नि खुसी लाग्छ। मलाई चाहिँ 10 दिन अगाडि नै फोन गर्छ, किनकि ल है भनेपछि म चाहिँ रेडी हुनुपर्छ त्यहाँ, किनकि मलाई नै खोज्छ। एकदम रमाइलो छ उहाँहरूको माइकिङ गरेको र यस्तो प्रोग्राम हुनुको कति खुसी लाग्छ कि। अहिले म चाहिँ सबलाई छोडेर भर्खरै घर आइपुगेँ। अब म पनि फ्रेस भएर अब बस्नुपर्छ। सो गाइस, अब भिडियो कस्तो लाग्छ हजुरहरूले कमेन्ट समेन्ट गर्नुहोला, सब्सक्राइब, लाइक, सेयर पनि गर्नुहोला भन्दा त बाई बाई।